यो सप्तरीको राजविराज नगरपालिका 9 मलेटमा रहेको पम्प स्टेशन हो। नेपाल खानेपानी संस्थानले ट्याङ्कीमा पानी आपूर्तिका लागि बनाएको हो यो पम्प स्टेशन। तर राज्यकोषबाट 1 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर बनाइएको 6 वर्षसम्म पनि यस पम्प स्टेशनबाट 1 लिटर पानीसम्म खान पाएका छैनन् राजविराजवासीले। निर्माणताका कुल 1,01,36,347 रुपैयाँ खर्च भएको छ यस स्टेशनका लागि। संस्थानले 2077-78मा त्यहाँ 36,33,476 रुपैयाँमा डिप बोरिङ र 2078-79मा 59,02,871 रुपैयाँमा pump operator quarter, toilet, safety ट्याङ्की तथा कम्पाउन्ड वाल निर्माण गरेको थियो। ट्रान्सफर्मर जडानसहित विद्युतीकरणमा पनि 6 लाख रुपैयाँ खर्च गरेको कार्यालयको तथ्याङ्क छ। डिप बोरिङ परीक्षण गर्दा मोटर नै जलिसकेको छ भने त्यहाँको योजना सफल नहुने देखेर फिल्टर पनि झिकिसकेको पम्प स्टेशन रेखदेख गर्ने जेलादारी कर्मचारी चन्द्रदेव भगत बताउँछन्।
अहाँ ई खानेपानी संस्थान एहि शाखाके मे काम करै छियै।
हँ, लेबर।
एहिठाम जे ई डीप बोरिंग करल छै, ई कहियासँ बन्द पड़ल छै?
जी। ई तऽ हम जहिए से तऽ कहाँ चलै छै? ई तऽ वाश केलियै एकरा, आ वाश केलाके बाद जे छै अहाँके तकर बाद ई अगर मोटर जलि गेलै, मोटर जललाके बाद एम्हर सब चीज निकालि लेलकै, ऑफिस लए गेलै।
के निकालि लेलकै?
आब खतम भए गेलै तऽ ओ तऽ निकालतै ने, तऽ ऑफिस लए गेलै एहिठिनासँ। तकर बाद ओहिना
अहाँ कते दिनसँ काम करै छियै एहिठाम?
एहिठिना हम 3 सालसँ।
अहाँ जहियासँ एलियै तहियासँ ई कोनो काम नहि भेलै?
नहि,
एहिसँ पानि तानि सप्लाइ नहि होइ छै?
सप्लाइ नहि होइ छै।
3408 जना उपभोक्ता रहेको संस्थानमा अहिले संस्थानकै परिसर पडरिया, खर्साल र नेपाल टेलिकम परिसरमा रहेका डिप बोरिङबाट दैनिक 40 लाख लिटर पानी आपूर्ति हुँदै आएको छ। अहिले बिहान, दिउँसो र बेलुका गरी दैनिक 5.5 घण्टा धारामा पानी दिँदै आएको पनि उपभोक्ताका लागि पर्याप्त होइन। संस्थान राजविराज शाखाका लेखा अधिकृत अजय बरियतले निर्माणाधीन मलेट राजविराज सडक खण्ड विस्तार हुने विषय यकिन नभएका कारण पाइप ओछ्याउन नसकिएको बताउँछन्।
त्यो त्यतिखेर चाहिँ हाम्रो यो बाटोको एलाइनमेन्ट फिक्स नभएकोले, मापदण्ड कति छुट्याउने भनेर नभएकोले बिचबिचमा हाम्रो पाइपलाइनहरू अधुरो छ। त्यसको कारण र त्यहाँ राजविराजमा चाहिँ हामी ट्रिटमेन्ट नगरिकन पानी दिन सक्दैनौँ। त्यही भएर त्यहाँ एउटा ट्रिटमेन्ट फिल्टर बनाउन पनि बाँकी रहेकोले त्यो सम्भवतः जति सक्दो छिटो चाँडो हामी प्रयासरत छौँ, त्यसलाई छिटै नै सञ्चालन गर्छौँ हामी बजेट व्यवस्था गरेर।
राज्यको करोडौं लगानी लगाएर बनेको संरचना प्रयोगमा नआउँदा लगानी व्यर्थ नै गइरहेको छ। एकातिर राज्यको सकिने, अर्कोतिर नागरिक सेवा पाउनबाट वञ्चित हुने यस अवस्थालाई तत्काल अन्त्य गर्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।